अहिले रातको करिब करिब 10 बज्नै लाग्यो। अब पोस्टमार्टम हुँदैछ, तपाईँहरूको माग पुरा भयो त?
अब माग पुरै भइसकेको त छैन, लगभग पोस्टमार्टमको लागि हामीले सिफारिस मागेको थियो, प्लस जाहेरी पनि दिन्छौँ भनेको थिए, जाहेरी पनि लिएको छ र पोस्टमार्टमको लागि पनि उहाँहरूले प्रोसेस अगाडि चाल्नुभयो। अब माग पुरै भइसकेको त छैन भनौँ न अझै।
अनि आज के के गर्नुभयो त?
आज हिजो दाईहरूले गएर त्यहाँ निवेदन बुझाउनु भएको थियो होइन, निवेदन बुझाइयो अनि आज 8 बजे बोलाउनु भएको रहेछ। 8 बजे गएर प्रोसेसहरू मिलाउँदा मिलाउँदा त्यस्तै उताबाट आउँदा चाहिँ 5, 5:30 बजिसकेको थियो। जे होस्।
ए, अनि आज प्रहरीकोमा पनि जानुभयो?
प्रहरीमा नै गएको हो, जगते पुलिस ब्रिडमा।
के भन्नुभयो उहाँहरूले?
उहाँहरूले चाहिँ सुरुमा त हामीलाई के भन्नुभएको थियो भने तपाईँहरूको त्यही हब्बे दब्बे शीर्षकमा नै पोस्टमार्टमको लागि र उसको लागि हुन्छ भनेको थियो। तर हामीले चाहिँ हामीलाई अहिले पोस्टमार्टमको लागि मात्र ऊ चाहियो हो, जाहेरी निवेदन चाहिएको हो हामीलाई। अहिले उनीहरूले चाहिँ के भनेको थियो भने पोस्टमार्टम प्लस त्यो सब बुझिलिएको भन्ने एउटै कागजमा लेखिदिनु भएको थियो। अनि हामीले चाहिँ त्यस्तो होइन, हामीलाई अहिले पोस्टमार्टमको लागि चाहिएको, पोस्टमार्टमको लागि मात्र दिनुहोस् भनेर भन्दाखेरि यो मिल्दैन भनेर भन्नुभयो। पछि प्रोसेस गर्दा गर्दा हामीले उहाँहरूसँग कुरा राख्दा राख्दा बल्ल जाहेरी पनि लिनुभयो र पोस्टमार्टमको प्रोसेस पनि अगाडि चल्यो।
अनि लास हेर्नुभयो, कस्तो स्थितिमा रहेछ?
लास हेरेको अब खुट्टादेखि कम्मरदेखि मुनिनिर गोली लागेको छैन, त्योभन्दा माथि चाहिँ गोली लागेको अवस्था छ मेरो दाइ गोपाल तामाङलाई चाहिँ।
अब तपाईँहरूको माग पुरा गर्नको लागि अब कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू?
माग पुरा गर्नका लागि त अब हामीलाई उताबाट मानव अधिकार आयोगबाट पनि हेल्प गर्नुभएको छ। अब आजको पोस्टमार्टम रिपोर्ट कस्तो आउँछ त्यही अनुसार अगाडि बढ्नुपर्छ, यही हो।
अनि गृहमन्त्रीले त उहाँको मिडियामा सार्वजनिक आएको अनुसार त्यो फेक काउन्टर होइन, त्यो साँच्चीकै काउन्टर हो भन्ने मिडियामा आएको छ नि, के भन्नुहुन्छ यसमा?
होइन, गृहमन्त्रीले नि अब एकचोटि घटनालाई गम्भीर रूपले सोच्नुपर्ने हो। उहाँले पनि होइन अनुसन्धान गरेर चाहिँ फेक इन्काउन्टर होइन, यो इन्काउन्टर साँच्चीकैको हो भनेर भन्नुपर्ने हो। तर उहाँले त्यस्तो भने पनि हामी चाहिँ पछि हट्नेवाला छैनौँ, किनकि सत्य तथ्य भनेको सत्य तथ्य नै हुन्छ। हामी अगाडि बढिरहनेछौँ, प्रोसेसलाई अगाडि चाल्नेछौँ।
निरन्तर अगाडि बढ्नुहुन्छ। अनि तपाईँको जुन प्रमाण छ होइन भन्ने देख्ने व्यक्तिहरू पनि छ भन्नुभयो, उनीहरूलाई पनि अब उहाँहरूलाई पनि डर त्रासले गर्दा अब चुपचाप हुने अवस्था छ। अनि अब कसरी लड्नुहुन्छ? तपाईँको प्रमाणै चुपचाप भइसकेको छ।
होइन, अब हजारौँजनाले देख्नु भएको छ होइन, एकजना न एकजनाको मनमा त दया पलाउला नि। अब यसरी फेक इन्काउन्टर हो भनेर भनिरहेछ, अब एक दुईजनाको मनमा त लौ न हामीले यसरी देखाएको थियो, यसरी भन्नुपर्छ, यिनीहरू पनि पीडित हो, हामीलाई पनि यसरी पर्न सक्छ भनेर कोही न कोही त अब कोही अबुझ होला नि, कोही न कोही त बुझ्ने हुन्छ नि त। त्यही भएर कुरा चाहिँ त्यसरी गऱ्यो।
गोपालको को पर्नुहुन्छ?
म गोपालको आफ्नै बहिनी।
आफ्नै बहिनी हो। अनि कस्तो लागिरहेछ त अहिले? के त्यस्तो फटा जस्तो अपहरणकारी जस्तो लाग्थ्यो त तपाईँको दाइ?
यो घटना सुनेर एकदम अचम्मित छु। त्यस्तो अपहरण गर्छ भने, त्यस्तो नराम्रो काम गर्छ भने त 100%मा 1% पनि सोचेको थिएन,
यो कल्पना नै गर्नुभएको थिएन।
कल्पना पनि गरेको थिइनँ। अहिले पनि सपना हो कि विपना जस्तै लाग्छ।
अनि अब कसरी अगाडि बढ्छ त?
अब घटनाको क्रमलाई चाहिँ सत्य हो कि अथवा झुटो हो, विभिन्न संस्था, मानव आयोग, अधिकार आयोगहरूले चाहिँ राम्रोसँग छानबिन हुन्छ कि भन्ने।
सत्य तथ्य बाहिर ल्याउनु पर्यो।
हजुर।
अहिले के गर्दै हुनुहुन्छ? कहिले आउनुभयो तपाईँको गाउँदेखि?
अहिले आज गाउँबाट बिहान आएको, आज दाईको पोस्टमार्टम हुन्छ, अब अन्त्येष्टि हुन्छ भनेर दाईको एकमात्र बहिनी त्यही भएर आएको आज।
एक मात्र बहिनी।
हजुर।
बिहे भयो?
छैन, छैन।
बिहे भएको छैन। अनि तपाईँको दाइको शव हेर्नुभयो त कस्तो रहेछ?
सब हेर्नुभयो, अब हेर्न त हेरेको, अब खै के कसो हुनु, हेर्न
राम्रोसँग हेर्न सकेनौँ उसले चाहिँ अब आफ्नो दाइको अनुहार।
अब राम्रोसँग हेर्न सक्नु भएन है।
सकिएन। हजुर।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब घटनाको सत्य तथ्य चाहिँ बाहिरिएर फैसला होस् भन्न चाहन्छु।
तपाईँ?
अब अन्तिममा के भन्न चाहन्छु भने मिडियाकर्मी जो जो हुनुहुन्छ उहाँहरूलाई प्लिज हामीलाई सपोर्ट गर्नुहोस्। प्लस घटनाको सत्य तथ्य विवरण र पोस्टमार्टमको नि आज पोस्टमार्टम हुँदैछ, त्यसको सत्य तथ्य विवरण अनि निष्पक्ष रूपमा छानबिन गराइपाऊँ भन्न चाहन्छु।
यो त यदि प्रहरीले गल्ती नै गरेको हो भने जनता र सरकारले पनि त सहयोग गर्नु पर्यो नि, होइन र?
हो, जनता र जनताको पनि ठुलो अपेक्षा आश गरेका छौँ भनौँ न हामीले। अब उहाँहरूले सहयोग गर्नुहुन्छ अनि प्रत्यक्षदर्शीले जुन डराउनु भयो उहाँहरूबाट पनि मैले र मेरो परिवारले चाहिँ तपाईँहरूप्रति आशा गरेको छु। तपाईँहरूले जे देख्नुभएको छ त्यो सत्य तथ्य बताइदिनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद।
Thank you.